जुन चाहिँ मान्छेले भने त्यो मान्छे चाहिँ घरबाट बाहिर ननिस्किने कुवाको भ्याकुता जस्तो रहेछ त्यो मान्छे। हामी बाहिर जस्तो मान्छे आएर हेर्दा त मलाई धेरै विकास भएको जस्तो लाग्यो त, देखेँ त मैले पक्कै त तपाईँको त्यो एकदम गलत अफवाह फैलाएको हो।
भनेपछि त्यो होइन। मेरो हर्क साम्पाङबाट तपाईँले के प्रेरणा पाउनुभयो अथवा के प्रेरणाले लिनुभयो त?
मैले टिभीहरूमा न्युजहरूमा देख्ने गर्थेँ कि उहाँ चाहिँ अलि छुचो छ, घमण्डी छ, भेट्न मान्दैन, आफ्नो मात्रै जिद्दी छ भन्ने कुरा मेरो मनमा चाहिँ सोचिरहेको थिएँ सबैको भनाइअनुसार। तर त्यस्तो हुनु रहेछ। म जाने बित्तिकै उहाँले मलाई एकदम राम्रोसँग स्वागत गर्नुभयो, welcome गर्नुभयो, हात मिलाउनु भयो होइन। अब उहाँले मलाई अब यहाँ चाहिँ मैले झोलाभित्र छ मेरो टी सर्ट, उहाँले एकदम श्रमदाताहरूलाई दिने टी सर्ट पनि मलाई दिनुभयो। म श्रमदान गएँ। त्यस्तै गरी हाम्रो उहाँका धरानवासीहरूले चाहिँ एकदम राम्रो तरिकाले बोली व्यवहार, एकदम मिठो के नरम बोली, आफ्नो बाहिरबाट आएको पाहुनालाई मात्रै होइन कि वहीँको बासिन्दालाई पनि एकदम नरम तरिकाले बोल्ने, व्यवहार गर्ने, राम्रो गर्ने, त्यस्तो चाहिँ मैले अनुभव बटुलेको छु। म त अचम्मै लाग्यो नि, अब म जस्तो आम नागरिकलाई मलाई धरानवासीले यस्तो माया गर्नुभयो, यस्तो भव्य रूपले स्वागत गर्ने, म त अचम्म लाग्यो। मैले यस्तो सोचेको पनि थिएन कि मलाई यस्तो स्वागत गर्छ भनेर। जस्तै तपाईँले यहाँ पनि भर्खरै म त अब सोचेको थिएन यस्तो भव्य रूपले मलाई स्वागत गर्नुहुन्छ भनेर, तर एकदम राम्रो तरिकाले एकदम स्वागत भव्य रूपले मलाई स्वागत गर्नुभयो।
कति दिन भयो तपाईँले आजसम्म यात्रा गरेको?
आज 12 दिन भयो आजसम्म।
अनि यसमा लाग्ने खर्चहरू कति लाग्दो रहेछ, के रहेछ, के कस्तो भयो अनुभव?
मैले घरबाट एक रुपियाँ नि बोकेर हिँडेको थिइनँ, बिना पैसामा नै घरबाट हिँडेको थिएँ म।
ए, बिना पैसा तपाईँले ट्राभल गर्नुभएको?
हजुर हजुर,
ए, भनिसकेपछि अहिले तपाईँसँग चाहिँ कति पैसा छ सोध्नु मिल्छ त्यसो भने?
मिल्छ मिल्छ।
कति छ?
मसँग अहिले भन्नुपर्दाखेरि 1500 एकजनाले दिनुभएको थियो, अनि एकजनाले मलाई बेलटारमा 500 रुपियाँ दिनुभएको थियो। रातमा आत्मादेखि मनदेखि दिनुभयो, तपाईँ राख्नुभयो चाहिँ मैले 1500, हजुर 2000 रुपियाँ।
भनेपछि 2000 रुपियाँ छ तपाईँसँग अहिले।
तपाईँले अहिलेसम्म जुन माया गरिदिनु भएको छ हर्क साम्पाङजीको अभियानलाई, जुन श्रमदान अभियान छ उहाँको अभियानलाई चाहिँ माया गरिदिनु भएको छ, उहाँलाई माया गरिदिनु भएको छ, धरानवासीलाई माया गरिदिनु भएको छ। त्यसरी नै तपाईँले निरन्तर नै माया गर्दै गर्नु। तपाईँहरू आर्थिक सहयोगले हुन्छ कि होइन, श्रमको सहयोगले हुन्छ, कसरी हुन्छ, तपाईँले चाहिँ सधैँभरि निरन्तर नै दिइरहनु भन्ने म चाहन्छु।
राजु सर, हजुरलाई एकदमै स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हजुरको यो जुन पैदल यात्रा छ यसको उद्देश्य भन्नुहोस् न।
अब पहिलो उद्देश्य चाहिँ मलाई हर्क साम्पाङज्यूसँग एकदम भेट्न मन लागेर नि पैदल यात्रा गरेको हो र उहाँसँग भेटेँ पनि र उहाँले स्वागत पनि गर्नुभयो, धन्यवाद पनि दिनुभयो। मैले भेटेँ, मेरो सपना पुरा भयो। अर्को उद्देश्य भनेको उहाँको जुन श्रमदानको उद्देश्य छ, जुन देशप्रेमी माया छ, जुन उहाँको निस्वार्थ भावना छ, हो त्यसलाई चाहिँ मैले पनि एउटा अगाडि लैजाने एउटा उद्देश्यले चाहिँ सब देशको जति पनि युवाहरू छ उहाँलाई चाहिँ एउटा सन्देश दिनेको उद्देश्यले चाहिँ म पैदल यात्रा गरेर धरानसम्म पुगेको थिएँ।
धरानमा पुग्दाखेरि तपाईँलाई कस्तो स्वागत सत्कार भयो अथवा त्यहाँको जनताले के भने, के भन्दो रहेछन्, हर्क साम्पाङको बारेमा के भन्दो रहेछन्, बाहिर के भन्दो रहेछन् अथवा हर्क साम्पाङको समर्थकहरूले के भन्दो रहेछन्, बताउनुहोस् न, कस्तो अनुभव भयो तपाईँलाई?
म हिँड्दै जाने क्रममा चाहिँ बेलुकाको लगभग 8 बजिसकेको थियो। धरानको सर्दु खोला पुलमा पुग्दाखेरि मलाई चाहिँ टिकटक र फेसबुक मार्फत चाहिँ फलो गरिरहनु भएको रहेछ उहाँको बासिन्दाहरूले चाहिँ। त्यसपछि मलाई देख्ने बित्तिकै उहाँले बोलाउनु भयो र चिनेर चाहिँ मलाई एकदम एकदम राम्रो तरिकाले स्वागत गर्नुभयो। मलाई एकदम राम्रो लाग्यो। फेरि त्यसपछि राति भइसकेको थियो, त्यसले गर्दा उहाँको बासिन्दाहरूले चाहिँ मलाई, उहाँको बासिन्दा भन्दा पनि एकजनाले चाहिँ सबैजनाले मलाई स्वागत गर्यो, तर एकजना हाम्रो रमेश राईजीले चाहिँ मलाई आफ्नै घरमा लगेर चाहिँ खाना बस्न दिनुभयो। भोलिपल्ट हामी फेरि बुद्ध चोकको ग्रिन टी भन्ने ठाउँमा चाहिँ गयौँ। त्यहाँ गएपछि चाहिँ गएको 5 मिनटमा नै हाम्रो मेयर साहब आउनुभयो हर्क साम्पाङजी, र आएर नि उहाँले आफैले नै बोलाएर हजुर हो हिँड्दै हिँड्दै आउनुभएको, अनि मैले हजुर म भने मैले नमस्कार गरेँ, उहाँले नै नमस्कार गर्नुभयो, हात मिलाउनु भयो, अनि ल ठिक छ, बधाई छ, welcome छ हाम्रो धरानमा भनेर उहाँले राम्रोसँग स्वागत गर्नुभयो। फेरि त्यसपछि मिडिया साथीहरूले नि राम्रोसँग स्वागत गर्नुभयो। त्यहाँको अब श्रमदाताहरूले पनि मलाई धेरै राम्रोसँग स्वागत गर्नुभयो। एकदम यतिको माया, यतिको स्वागत मैले अहिलेसम्म कहिले पनि कहीँ पनि पाएको थिइनँ। धरानवासीहरूसँग एकदम मैले माया पाएँ, उहाँको निस्वार्थ भावना मैले एकदम राम्रोसँग पाएँ। त्यसपछि हामी श्रमदानको लागि सबैजना गयौँ र दिनभरि श्रमदान पनि गरियो। ल 3:30 बजीसम्म गरेपछि हामीले 4 बजीतिर खाना खाएर अनि मलाई पनि एकदम हाम्रो समीर सरले चाहिँ मलाई उहाँ एकदम राम्रो होटलमा लगेर व्यवस्था गरिदिनु, खाना बस्नको त्यहीँ बसेँ। त्यसपछि म चाहिँ भोलिपल्ट चाहिँ म अब धरानको हाम्रो नगरपालिकाबाट होइन के के बनेको छ त भनेर म चाहिँ त्यहाँ घुम्नको गएँ। जस्तै साबुन फ्याक्ट्री गएँ, त्यस्तै गरी हाम्रो बेसार कम्पनी गएँ, त्यस्तै गरी हाम्रो श्रम संस्कृति पार्क गएँ। मलाई एकदम राम्रो लाग्यो। हाम्रो नगरपालिकाले चाहिँ बेसार कम्पनी खोल्नु भएको रहेछ, उहाँ त्यहीँको बासिन्दालाई जागिर पनि दिनुभएको रहेछ। त्यो अब कुनै पनि नगरपालिकाले यस्तो अहिलेसम्म गरेको थिएन, तर धरान नगरपालिकाबाट चाहिँ बेसार कम्पनी, साबुन कम्पनी खोलेको रहेछ। त्योबाट आय आर्जन आफ्नै नगरपालिकाले नै हुने हो। त्यो बेसार चाहिँ हाम्रो धरानमा मात्र होइन कि देश विदेशमा पनि फैलिसकेको रहेछ होइन। त्यसपछि त्यहाँ पनि गएर हेरेर आएँ। त्यसपछि हाम्रो एउटा सानो कार्यक्रम थियो जुन पानी उद्घाटन कार्यक्रम, त्यहाँ पनि गयौँ हामी। मेयर साहब पनि आउनुभयो, पानी उद्घाटन पनि गऱ्यो सँगै सबैजना गएर। त्यसपछि म चाहिँ श्रम संस्कृति पार्क पनि गएँ। त्यहाँनिर मैले सुन्नमा आएको थिएँ, त्यो धरानवासीको जनताको मुखबाट सुन्नमा आएको थिएँ, त्यहाँ एउटा ठुलो जङ्गल थियो र खोला पनि थियो होइन। त्यो खोला र जङ्गलमा चाहिँ अहिले यस्तो राम्रो श्रम संस्कृति पार्क बनाउनु भएको। त्यो श्रम संस्कृति पार्क चाहिँ किन भनेको रहेछ भन्दाखेरि श्रम आफैले काम गरेर चाहिँ संस्कृतिको झलकहरू देखाएको रहेछ त्यो पार्कमा चाहिँ, त्यही भएर श्रम संस्कृति पार्क भनेको रहेछ। त्यो दिन म जाँदा चाहिँ एकदम निकै नै भिड थियो। त्यहाँ लगभग लगभग हजारौँको सङ्ख्यामा मानिसहरू चाहिँ श्रम संस्कृति पार्क चाहिँ घुम्न आएको रहेछ। त्यहाँ पनि एकदम मलाई राम्रो लाग्यो। हरेक त्यहाँ पुर्खेली 200-300 वर्ष अगाडिको संस्कृतिको झलकहरू त्यहाँ देख्न पाएँ मैले।
विशेष गरेर चाहिँ यस्तो छ नि, त्यहाँ धरानको मान्छेले मात्र हर्क साम्पाङको कामलाई चाहिँ एकदम प्रशंसा गरेको, धरानमा केही पनि विकास भएको छैन, तिमीहरू बाहिरको मान्छेले मात्र कुरा गर्छौ, बाहिरको मान्छेले मात्र के भन्छ भएको नभएको कुरा चाहिँ प्रशंसा मात्र गर्छौ भनेर भन्छन्। विशेष गरेर के भन्छ मेयर हर्क साम्पाङ र मेयर हर्क साम्पाङको कामको कुरा काट्ने मान्छेहरूले। तपाईँ आफै धरान पुग्दाखेरि चाहिँ त्यहाँ विकास भएकै रहेछ कि त्यो जो विरोधीहरूले भनेको छन् त्यस्तै रहेछ, धरानमा केही पनि नभएको रहेछ?
होइन, अब धरानवासीले चाहिँ त्यो कस्तो मान्छेले भन्यो भन्दाखेरि त्यो चाहिँ घरमै बसिरहने, मोबाइल चलाउने, टिभी हेर्ने।
होइन, बाहिरको मान्छेले चाहिँ प्रशंसा गर्यो, धरानमा केही पनि भएको छैन भनेर भनेको छ नि त धरानमा।
त्यही त नि, जुन चाहिँ मान्छेले भन्यो त्यो मान्छे चाहिँ घरबाट बाहिर ननिस्किने कुवाको भ्याकुता जस्तो रहेछ त्यो मान्छे। किनभने ऊ अब कुवाको भ्याकुता, हजुर, त्यो जसले नराम्रो सोचिरहेको छ, जसले विकास भएको छैन भन्नुभएको नि उहाँले, उहाँहरूको लागि मात्रै है, फेरि यो सबैको लागि होइन कि कुवाको भ्याकुतालाई त्यो के थाहा हुन्छ संसार बाहिर, कुवाभन्दा बाहिर त के थाहा हुँदैन नि त।
ती मान्छेहरू ओके
हो, उहाँहरू पनि सेम थियो, कुवाको भ्याकुता बराबरको हो। उहाँहरू जब घरबाट बाहिर निस्केर हेर्न पऱ्यो नि त कहाँ विकास भएको छ, कहाँ के भइरहेको छ। हामी बाहिर जस्तो मान्छे आएर हेर्दा त मलाई धेरै विकास भएको जस्तो लाग्यो त, देखेँ त मैले पक्कै त। तपाईँको त्यो एकदम गलत अफवाह फैलाएको हो, एकदम एकदम गलत।
भनेपछि त्यो होइन, भ्रम फैलाएको।
त्यो भनौँ न अब अरू अरू पार्टीबाट नराम्रो हिसाबले यो गलत भ्रम फैलाइदिएको, यो चाहिँ यो केही पनि होइन। विकास भएको किन विकास भएको छैन, के भएको छैन ल देखाउनु नि त भन्नु। तपाईँको अब जस्तै अब साबुन कम्पनी खोलिरहेको छ, त्यस्तै गरी तपाईँको बेसार कम्पनी खोल्यो, श्रम संस्कृति पार्क बन्यो, त्यसपछि ढुङ्गे कला बन्यो, त्यसपछि गएर तपाईँको ठुलो खोला मैले टिभीमा पनि देखिरहेको थिएँ, तपाईँको रोडबाटै बाढ आउँथ्यो पुरै। त्यो बाढको विषयमा पनि तपाईँको ठुलो नाली बनाइदिएको छ, त्यो पानी सबै नालीबाट गइरहेको छ। त्यस्तै गरी तपाईँको गएर एउटा हजुर त्यो त्यस्तै गरी एउटा मैले के पनि देखेँ भन्दा अपाङ्ग अनाथले के अपाङ्ग त्यस्तै एउटा घर पनि खोलेको रहेछ। त्यहाँ चाहिँ अब मानिसहरू आफ्नो छोराछोरीलाई घरमा कोही नभए खण्डमा चाहिँ त्यहाँ लगेर राखिदिने दिनभरि, र आफू चाहिँ काममा जाने, फेरि बेलुका आएर बच्चाहरू चाहिँ लिएर जाने भन्ने एउटा घर पनि खोलेको रहेछ। त्यहाँ पनि मैले हेरेर आएँ। त्यसपछि तपाईँको त्यस्तै गरी अब हजुर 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 त्यस्तै गरी तपाईँको खोला छेउछाउमा थुप्रै घरहरू थियो होइन।
भाषा पाठशाला पनि खोलेको छैन, बहुभाषिक पाठशाला होइन।
अब त्यो घरहरू चाहिँ पहिरोले जान्छ कि भनेर ठुला ठुला ढुङ्गाहरू श्रमदाताले ढुङ्गाहरू बोकेर हुन्छ कि के गरेर हुन्छ कि जाली लाएर हुन्छ कि सबै त्यस्तो काम गरेर पुरै खोलाभरि जाली क्याबिनको काम गरिएको छ। धरानमा हरेक किसिमको विकास भइरहेको छ त।
अब तपाईँले चाहिँ तपाईँ आफै त्यहाँ गएर धरानमा तपाईँ पुगेर हर्क साम्पाङसँग भेटेर श्रमदाताहरूसँग भेटेर उहाँहरूबाट चाहिँ तपाईँले के प्रेरणा लिनु, विशेष गरेर मेयर हर्क साम्पाङबाट चाहिँ तपाईँले के प्रेरणा पाउनुभयो अथवा के प्रेरणा लिनुभयो त?
मैले टिभीहरूमा न्युजहरूमा देख्न गर्थेँ कि उहाँ चाहिँ अलि छुचो छ, घमण्डी छ, भेट्न मान्दैन, आफ्नो मात्रै जिद्दी छ भन्ने कुरा मेरो मनमा चाहिँ सोचिरहेको थिएँ सबैको भनाइअनुसार। तर त्यस्तो हुनु रहेछ। म जाने बित्तिकै उहाँले मलाई एकदम राम्रोसँग स्वागत गर्नुभयो, welcome गर्नुभयो, हात मिलाउनु भयो होइन। अब उहाँले मलाई अब यहाँ चाहिँ मैले झोलाभित्र छ मेरो टी सर्ट, उहाँले एकदम श्रमदाताहरूलाई दिने टी सर्ट पनि मलाई दिनुभयो, म श्रमदान गएँ। त्यस्तै गरी हाम्रो उहाँको धरानवासीहरूले चाहिँ एकदम राम्रो तरिकाले बोली व्यवहार, एकदम मिठो के नरम बोली, आफ्नो बाहिरबाट आएको पाहुनालाई मात्रै होइन कि वहीँको बासिन्दालाई पनि एकदम नरम तरिकाले बोल्ने, व्यवहार गर्ने, राम्रो गर्ने, त्यस्तो चाहिँ मैले अनुभव बटुलेको छु।
अनि अब चाहिँ तपाईँ यहाँ काठमाडौँ आउनुभएको छ होइन, अब यहाँ काठमाडौँ आइसकेपछि तपाईँको कार्यक्रम चाहिँ के के छ?
म सिधै अब घर जानेछु। घर गएपछि चाहिँ हाम्रो एउटा
बालेन शाहलाई भेट्ने?
हजुर यहाँ अहिले चाहिँ बालेन शाहलाई भेट्नु भनेर आएको छु। अब उहाँले भेट्ने नभेट्ने त्यो उहाँको ठाउँमा छ। अब हजुरहरूको कृपाले अब भेट्न सक्यो भने सजिलो हुन्छ के अरे। त्यसपछि बालेन शाहलाई भेट्न साथ म चाहिँ आफ्नो घर गएर चाहिँ हाम्रो यो अहिले सानो कार्यक्रम हुन्छ, त्यो कार्यक्रम भ्याएर चाहिँ म आफ्नै टोलमा कार्यक्रम राख्ने चाहिँ यही श्रम अभियानको कार्यक्रम राख्नेछु, श्रमदान अभियानको कार्यक्रम राखेपछि हजुर मेरो आफ्नै टोलमा पछि फेरि पालिकामा राख्नेछु, त्यसपछि जिल्लामा राख्नेछु र पुरै 77 जिल्लामा नै म यो कार्यक्रम चाहिँ लिएर जानेछु।
तपाईँको आफ्नो गाउँमा? अब चाहिँ के भन्छ, तपाईँले यति धेरै जुन भ्रमण गर्नुभएको छ, तपाईँले जुन उद्देश्य राख्नु भएको छ होइन, तपाईँलाई यसरी स्वागत के भन्छ यहाँको श्रमदाताहरूले, यहाँ हर्क साम्पाङको टिमले यसरी तपाईँहरूलाई स्वागत गर्यो, तपाईँलाई कस्तो लाग्यो?
म त अचम्मै लाग्यो नि, अब म जस्तो आम नागरिकलाई मलाई धरानवासीले यस्तो माया गर्नुभयो, यस्तो भव्य रूपले स्वागत गर्नुभयो, म त अचम्म लाग्यो। मैले यस्तो सोचेको पनि थिएन कि मलाई यस्तो स्वागत गर्छ भनेर। जस्तै तपाईँले यहाँ पनि भर्खरै म त अब सोचेको थिएन यस्तो भव्य रूपले मलाई स्वागत गर्नुहुन्छ भनेर, तर एकदम राम्रो तरिकाले एकदम स्वागत भव्य रूपले मलाई स्वागत गर्नुभयो। त्योप्रति म एकदम आभारी छु। फेरि पनि यही भिडियो मार्फत म धन्यवाद दिन चाहेँ।
जस्तै तपाईँ तनहुँबाट धरानसम्मको यात्रा गरिरहँदाखेरि बाटोमा चाहिँ कतिको सहज भयो, कतिको दुःख पाउनुभयो, केही आपद विपद पर्यो कि केही समस्या पर्यो कि कस्तो रह्यो,
समस्या भन्दा पनि समस्या दुई ठाउँमा चाहिँ परेको थियो मलाई।
के भएको थियो?
हेटौँडामा आइपुग्दा चाहिँ मैले बस्नको सुविधा पाएको थिइनँ, त्यहाँ चाहिँ अलिकति गाह्रो भयो।
ए
त्यसपछि
त्यो बास नपाएको ठाउँमा चाहिँ कहाँ बस्नुभयो तपाईँ?
होइन पछि राति लगभग लगभग 9 बजीतिर 8:30 बजीतिर म हेटौँडा बस पार्कमा आएँ। अनि त्यहाँ मैले दुई चारवटा होटलवालासँग मैले कुरा गर्दाखेरि उहाँले चाहिँ अब एट्याच बाथरुम हो, हाम्रो गेस्टहरू आउन सक्छ, अलिक गाह्रो हुन्छ भन्नुभयो। अनि त्यसपछि एउटा ठ्याक्कै पोखरादेखि वीरगन्ज चल्ने गाडीवाला दाइले मलाई चिन्नु भएको रहेछ, उहाँले चाहिँ मलाई एउटा होटलमा लगेर व्यवस्था गरिदिनु भयो। त्योभन्दा अगाडि चाहिँ मैले अलिक गाह्रो नै भएको थियो मलाई। त्यसपछि गएर चाहिँ मलाई उदयपुर गाईघाट, उदयपुर जिल्लाको गाईघाटमा चाहिँ मलाई यसरी नै भिडियो मार्फत नै मैले चाहिँ फेसबुक र टिकटकमा चाहिँ मैले मेरो नम्बर छोडिदिएको थिएँ, कसैले मलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो नम्बरमा सम्पर्क गर्नुहुन्छ भनेर। त्यसै नै मलाई एकजना सहयोगी दादाले मलाई फोन गर्नुभएको थियो। गाईघाटदेखि लगभग 25 किलोमिटर पर रहेछ उहाँको गाउँ चाहिँ। मैले चाहिँ गाउँको नाम मात्रै सुनेर एकजना भाइसँग लिफ्टमा आएर गइहालेँ। त्यो भाइ चाहिँ मलाई ठ्याक्कै 5 किलोमिटर लगेर छोडिदिनु भयो। त्यसपछि त्यहाँबाट गाडी नपाउँदो रहेछ, लगभग लगभग 8 बजिसकेको थियो त्यहाँ पनि। पछि त्यहाँनिर 8 बजेपछि मलाई चाहिँ अलिक गाह्रै भयो, म खोला तरेर आउनु पर्ने भयो। त्यहाँ पनि त्यस्तै गरी 9 बजीतिर एकजना हाम्रो गाईघाटदेखि थोरै 20 किलोमिटर माथि काशी राम राई भन्नेजीले चाहिँ मलाई फेरि सम्पर्क गरेर चाहिँ मलाई त्यसले उहाँले पनि फेरि राति नै लगेर होटलमा व्यवस्था गरिदिनु भयो। त्यो दुईवटा समस्या त्यसरी आएको थियो मलाई।
धरानबाट काठमाडौँ आइन्जेल चाहिँ त्यो यात्रा बिचमा के कस्तो भयो त?
धरानबाट काठमाडौँ आउन्जेल चाहिँ खासै त्यस्तो चाहिँ केही भएन मलाई ठाउँ।
हिँडेर आउनुभयो कि बसमा आउनुभयो धरानबाट काठमाडौँ
होइन, म हिँडेर भन्दा पनि म तपाईँको मलाई उहाँबाट धरानबाट चाहिँ बिदाई कार्यक्रम गरेपछि मलाई स्वयं उहाँहरूले नै मलाई स्कुटीमा
सम्म ल्याइदिनु भयो?
रामपुरसम्म ल्याइदिनु भयो। त्यहाँदेखि म चाहिँ हिँडेर बेलटारसम्म आएँ। अनि बेलटारमा रात पऱ्यो 8 बजे। बेलटारबाट चाहिँ मलाई एकजना बेलटारमा चाहिँ मलाई एकजना सहयोगी दाजुले घरमा ल्याएर राख्नुभयो। फेरि म त्यहाँबाट हिँडेर कटारीसम्म आएँ। अनि फेरि कटारीबाट चाहिँ मलाई भिमासम्म एकजना सहयोगी दाजुले ल्याइदिनु भयो। अनि त्यसपछि म त्यहाँबाट फेरि हिँडेर सिन्धुलीसम्म आएँ। सिन्धुलीबाट अलिक थोरै माथि के भन्ने ठाउँ मैले बिर्सेँ। त्यहाँबाट फेरि मैले एकजना सहयोगी दादासँग लिफ्टमा आएर चाहिँ म तल के भन्ने ठाउँसम्म, म नाम चाहिँ थाहा भएन, खै के भन्ने ठाउँ हो थाहा भएन।
भकुण्ड बेसी?
अनि त्यहाँबाट फेरि एकजना सहयोगी दादाले मलाई कोटेश्वरसम्म छोडिदिनु भयो। उहाँको गन्तव्य चाहिँ खास भक्तपुरसम्म रहेछ। अनि उहाँले चाहिँ मलाई माया लाएर दया लाएर उहाँले चाहिँ मलाई कोटेश्वरमा छोडिदिनु भयो। अनि कोटेश्वरबाट म चाहिँ यता आफन्त कहाँ आएर बसेको।
ओके, अनि तपाईँलाई यो कति दिन भयो तपाईँले आजसम्म यात्रा गरेको?
आज 12 दिन भयो आजसम्म।
अनि यसमा लाग्ने खर्चहरू कति लाग्दो रहेछ, के रहेछ, के कस्तो भयो अनुभव?
मैले घरबाट एक रुपियाँ नि बोकेर हिँडेको थिइनँ, बिना पैसामा नै घरबाट हिँडेको थिएँ म।
ए बिना पैसा तपाईँले ट्राभल गर्नुभएको?
हजुर हजुर,
ए भनिसकेपछि अहिले तपाईँसँग चाहिँ कति पैसा छ सोध्नु मिल्छ त्यसो भने?
मिल्छ मिल्छ।
कति छ?
मसँग अहिले भन्नुपर्दाखेरि 1500 एकजनाले दिनुभएको थियो। अनि एकजनाले मलाई बेलटारमा 500 रुपियाँ दिनुभएको थियो। राति तपाईँ अब गाह्रो पऱ्यो भने होटलतिर बस्नु, एकजनाले 500 दिनुभयो, तर मलाई गाह्रो परेन। अनि मलाई चाहिँ एकजना सहयोगी दाइले घरमा ल्याएर राख्नुभयो र यो 1500 चाहिँ एकजनाले मलाई कम्पनीको दाइले दिनुभएको थियो, मैले लिन खोजेको थिएन उहाँले। अनि सबैजनाले होइन होइन तपाईँलाई एकदम आत्मादेखि मनदेखि दिनुभयो, तपाईँ राख्नुभयो चाहिँ मैले 1500, हजुर 2000।
भनेपछि 2000 रुपियाँ छ तपाईँसँग अहिले। अब अन्तमा देश विदेशमा तपाईँलाई हेरिरहनु हुने, विशेष गरेर हर्क साम्पाङ उठिङ, हर्क साम्पाङको जति पनि के भन्छ समर्थक हुनुहुन्छ, जति पनि देश विदेशमा उहाँलाई माया गर्ने व्यक्तित्व हुनुहुन्छ, तपाईँ आफैलाई पनि माया गर्ने व्यक्तित्व हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म उहाँलाई चाहिँ के भन्न चाहेँ भन्दाखेरि यसरी नै तपाईँले अहिलेसम्म जुन माया गरिदिनु भएको छ हर्क साम्पाङजीको अभियानलाई, जुन श्रमदान अभियान छ उहाँको अभियानलाई चाहिँ माया गरिदिनु भएको छ, उहाँलाई माया गरिदिनु भएको छ, धरानवासीलाई माया गरिदिनु भएको छ, यसरी नै तपाईँले निरन्तर नै माया गर्दै गर्नु। तपाईँहरू आर्थिक सहयोगले हुन्छ कि होइन श्रमको सहयोगले हुन्छ, कसरी हुन्छ, तपाईँले चाहिँ सधैँभरि निरन्तर नै दिइरहनु भन्ने म चाहन्छु।
हवस्, धन्यवाद।
हस् त।
सकियो नि सर?